गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म स्वास्थ्य चौकीदेखि पछाडिपट्टि रहेको यो सर्दु खोलाको किनारमा डिलमा चाहिँ आएर चाहिँ यहाँ रिपोर्टिङ गरिरहेको छु। म तपाईँहरूलाई विशेष गरेर चाहिँ आज श्रमदान हुने ठाउँ लोकेसन चाहिँ अपडेट गराउन गइरहेको छु र यो जुन म तपाईँहरूलाई देखाइरहेको छु आजको श्रमदान भनेको तपाईँको यहाँ हुनेछ र म तपाईँहरूलाई त्यो ठाउँ चाहिँ देखाउन लागिरहेको छु। ल, यहाँनिर आज भव्य श्रमदान हुँदैछ। मेयर साहबले स्टेटस अस्ति मात्रै हाल्नुभएको थियो। जुन चाहिँ लोकेसन रहेको छ यो स्वास्थ्य चौकीदेखि सिधै अलिकति पछाडिपट्टि चाहिँ यो सर्दु खोलाको यो डिल छ। यहाँनिर बस्ती पनि छ, यहाँ घर छ, यता घर छ। यो घर जोगाउनको लागि चाहिँ यहाँनिर आज भव्य श्रमदान गरिनेछ र यहाँ ग्याबिङ लगाइनेछ। यहाँ ग्याबिङ पहिला पनि लगाएको रहेछ लाउन चाहिँ, तर अब यहाँ सानो भएकोले गर्दा यतातिर आवश्यक पर्यो। यहाँनिर ल हेर्नुहोस्, एकदमै सँगले भने बाढी सर्दु खोलामा ठुलो बाढी आइरहेको छ माथिबाट, हामी देख्न सक्छौँ। ल, म तपाईँहरूलाई खोलामा झरेर पनि रिपोर्टिङ गर्नेछु। ल, यस्तो छ यहाँको, हामी देख्न सक्छौँ। यहाँनिर यसरी भत्केर झरेको छ। ल हेर्नुहोस्, यस्तो भिड भइसक्यो। घर यहाँनिर छ, नजिकै छ घर। यहाँनिर यस्तो छ यहाँनिर। ल, आजको चाहिँ यहाँ श्रमदान हुनेछ र यहाँ ग्याबिङ दह्रो लाउनेछ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर यहाँ तल अलिकति सानो लगाइएको रहेछ ग्याबिङ। यहाँनिर निकै नै यो घर चाहिँ घरकै छेउमा पुगिसकेको छ। यो पहिला लगाएको रहेछ यो ग्याबिङ, यसले पनि थामेन र यहाँ पनि आवश्यक छ। यहाँ निकै नै भिड पनि भत्किएको छ। यहाँ देख्न सक्छौँ, यहाँ त घर हो, त्यहाँनिर घेराबन्दी हेर्नुहोस् त, घरकै उसमा चाहिँ झर्न झर्न लागेको छ यहाँनिर। यो घरहरूलाई जोगाउनको लागि पनि आज एकदमै दह्रो तरिकाले यहाँ ग्याबिङहरू श्रमदान मार्फत लगाइनेछ यहाँनिर। ल, यस्तो छ है यहाँको। म लोकेसन तपाईँहरूलाई देखाइरहेको छु। आज चाहिँ यहाँनिर श्रमदानबाट चाहिँ यहाँनिर ग्याबिङहरू लाउनु पर्ने आवश्यक परेकोले गर्दा मेयर साहबले जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ चाहिँ उहाँले तत्कालै एक्सन लिनुहुन्छ, समाधान गर्नुहुन्छ। जुन चाहिँ आज धरान 11 को स्वास्थ्य चौकीको पछाडिपट्टि को जुन यो सर्दु खोला छ, सर्दु खोलाको किनार भनौँ या सर्दु खोलाको डिलमा चाहिँ आज भव्य यहाँनिर ग्याबिङ लाउनु पर्ने भएकोले गर्दा यहाँ श्रमदान हुँदैछ। अब एकछिन पछाडि नै तपाईँको आधी घन्टा पछाडि नै यहाँ श्रमदाताहरूको आउने क्रम चाहिँ एकदमैसँगले युद्ध स्तरमा हुनेछ भने मेयर साहब पनि आउनुहुनेछ। र ल, म तपाईँहरूलाई चाहिँ यहाँ देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ यहाँको। यहाँ खोला पनि म तपाईँलाई देखाउँछु। सर्दु खोलामा अहिले यसरी पानी उर्लेर आइरहेको छ। हेर्नुहोस्, धमिलो छ, पानी ठुलो छ, तर हेर्नुहोस् यहाँनिर ठुलो पानी आइरहेको छ। ओहो, सर यहाँ नजिकै छ यो खोला यसरी यत्रो ठुलो बग्दैछ होइन। ल हेर्नुहोस्, सर यहाँनिर खोला यसरी ठुलो मात्र ऊ पारिपट्टि पनि छ, पारिपट्टि पनि पानी छ। हेर्नुहोस्, ठुलो यसरी चाहिँ बाढी आउने गर्छ। जब वर्षा हुन्छ, पानी पर्छ, आकाशे पानी आउँछ, तब चाहिँ खोला बढेर आउँछ। त्यस पछाडि यता भित्ताहरूतिर हान्न थाल्छ, बस्तीतिर छिर्छ। ल, यही नजिकै छ तपाईँको, 10-12 फुट मात्रै बाँकी छ यो खोला जुन यो पानी छ। यहाँबाट चाहिँ त्यो भित्ता बस्ती जानको लागि पुग्नको लागि चाहिँ 10-12 फुट मात्रै छ डिस्टेन्स चाहिँ, एकदम नजिक छ। ल हेर्नुहोस्, यस्तो छ। ओहो, ल उर्लेर आइरहेको छ सर्दु खोला। ल हेर्नुहोस्, सर्दु खोला सर ओ पर दुईटा कुकुरहरू पनि दौडिरहेको छ। ल पानी हेर्नुहोस्, पानी पानी यसरी बाढी आउँदैछ। ओहो सरर। आज श्रमदान हुने ठाउँमा यसरी हामी सर्दुखोलामा छौँ अहिले। यसरी ल बाढी आइरहेको छ। ल हेर्नुहोस्, खोला ठुलो छ, खोलामा चाहिँ पानी ठुलो छ, खोलाभरि पानी छ, खोलाभरि ठुलो न ठुलो पानी छ यहाँनिर। ल हेर्नुहोस्, सर ल मजाले एरिया देखाउँछु। भत्किएर भत्किएर चाहिँ घरमै पुगिसकेको छ त्यहाँ। हेर्नुहोस्, घर त्यहीँ छ। अब यो हामीले बेलैमा चाहिँ यहाँनिर ग्याबिङ जालीहरू लगाइएन भने चाहिँ त्यो घर पनि भत्काएर झार्नेछ। जसले गर्दा आज चाहिँ मेयर साहबले श्रमदान अभियानको आह्वान गर्नुभएको थियो। अब एकछिन पछाडि नै यहाँनिर भव्यसँगले चाहिँ श्रमदान हुनेछ। म चाहिँ अहिले खोला हेर्नुहोस्, यसरी पानी पस्दो रहेछ, त्यस पछाडि चाहिँ यहाँनिर यहाँ भत्किँदो रहेछ यसरी। ल हेर्नुहोस्, यता यतासम्म आउँदो रहेछ, किनभने यो ठुलो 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 आउँछ नि त यहाँनिर, ठुलो यहाँनिर बाढी आउँछ, बाढी पानी आउँछ यहाँनिर। त्यो भएर पनि यहाँनिर हेर्नुहोस्, पहिला लगाइएको ग्याबिङहरू यहाँनिर यसरी भत्काइदिएको छ है। हेर्नुहोस् यसरी, ए पहिला यहाँ लगाइएको रहेछ त यहाँनिर वालहरू लगाएको, तर पानी ठुलो ठुलो न ठुलो आउँछ यहाँनिर, त्यसले गर्दा पनि सबै डाङडुङ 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 गरिदिन्छ क्या यहाँ। हेर्नुहोस् त कत्रो ठुलो छ सर्दु खोला, ओ पारीसम्म छ, पारीसम्म छ। हेर्नुहोस्, आमामामामा, हेर्नुहोस् त है, यति ठुलो छ, यति ठुलो छ, यत्रो पारी जङ्गलसम्म छ नि जङ्गल, यत्रो ठुलो सर्दु खोला एकदम ठुलो छ नि त। यहाँ ठुलो बाढी आउँछ, त्यो भएर पनि तपाईँ माथि पुल देख्न सक्नुहुन्छ यहाँबाट। ल यसरी चाहिँ अहिले बाढी आइरहेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ आजको श्रमदान स्थल मैले फेरि पनि लोकेसन बताउन गइरहेको छु। तपाईँहरू सिधा शान्ति चोक आउनुहोस्। शान्ति चोकबाट ठ्याक्कै तपाईँहरू सर्दु खोलातिर आउनुहोस् र त्यहाँ नोबेल स्कुल छ। नोबेल स्कुलदेखि सिधै बाटो, जुन नोबेल स्कुलको सिधै बाटो आउनुभयो भने तपाईँहरू धरान 11 को स्वास्थ्य चौकी आइपुग्नुहुन्छ। स्वास्थ्य चौकीदेखि ठ्याक्कै तपाईँको बायाँपट्टिबाट मासतिर छ बाटो, मासतिर आउनुभयो भने तपाईँहरू ठ्याक्कै यो लोकेसनमा आइपुग्नुहुन्छ। जुन यो चाहिँ सर्दु खोला है, सर्दु खोला, सर्दु खोला हो यो चाहिँ। ल तपाईँहरूलाई मैले यो सबै आज अपडेट देखाएँ, मैले अपडेट गराएँ, लोकेसन पनि भनिदिएको छु। तपाईँहरू यो भिडियो हेरेर पनि तपाईँहरू श्रमदान गर्न आउनु सक्नुहुन्छ। यहाँनिर एकदमै डेन्जर भइसकेको छ, डेन्जर जोनमा छ। यहाँ हेर्नुहोस्, यहाँ घर त्यहीँ छ ऊ। आमामा यस्तो छ हेर्नुहोस् त, हे एकदम डेन्जर जोनमा छ नि हौ। ए पुरो बस्ती घर नै झर्न आँटेको छ नि यसरी हेर्नुहोस् त। आमामा ए घर यहाँ छ, बारेको छ यहाँनिर। ल ल हेर्नुहोस् है, यसरी भत्काएर झर्न झर्न आँटेको छ नि। ल यहाँको बस्ती सबै मैले तपाईँहरूलाई देखाएको छु। अब एकछिन पछाडि नै हाम्रो मेयर साहबहरू आउनुहुन्छ अनि श्रमदान सुरु हुनेछ। यहाँनिर यस्तो छ यहाँको बस्ती। आज श्रमदान भव्य हुन्छ यहाँनिर गजबले चाहिँ।
ल लोकेसन मैले तपाईँहरूलाई देखाएको छु। ल यहीँ हुन्छ आज श्रमदान चाहिँ, यस्तो छ। ल दर्शक महानुभावहरू, तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया, म तपाईँहरूलाई यस्तै यस्तै न्युजहरू पस्कनेछु। बाँकी दोस्रो भिडियोमा तपाईँहरूलाई श्रमदानको सबै गतिविधि देखाउनेछु। Thank you so much.